अरे हो मेनको गेटा भङ्गा थिक
होमेनको गेटा।
बानेन नि, किनभने हाम्रोमा अर्ग्यानिक हुन्छ क्या, हाइब्रिडेड होइन, क्रस फर्टिलाइजेसन।
ल हाम्रो बजेले यहाँ फुलको बारेमा भन्दै हुनुहुन्छ, हङकङको फुल कस्तो हुन्छ भनेर।
हाङ्गाङ अनि हाङ्गाङ अनि पनि रफ्तार स्टार्ट भएको छ, रोकिनेवाला छैन।
ल साथीहरू नमस्कार, आजको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ।
रोकिदिया रोकिदिया।
आजको हाम्रो भ्लग चाहिँ सेन्ट्रलबाट यो बोत्तले घरबाट सुरु भएको छ। हङकङको एकदम फरक किसिमको बिल्डिङहरू मध्येमा यो पनि पर्छ। हो, यो घरको मुनिबाट हाम्रो भिडियो सुरुवात हुँदैछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, रोचक रोचक खालको भिडियोहरू, रमाइलो खालको हङकङ पार्कको दृश्यहरू हामी कैद गर्नेछौँ। बजे नातिले अर्को सानो बजे पनि आउँदै हुनुहुन्छ। यो भित्रपट्टिको यसको इन्टेरियर चाहिँ यस्तो खालको छ। यसलाई चाहिँ the Henderson Central MTR station के भन्छ यो टावरको नाम चाहिँ, बोत्तले घर। यस्तो छ साथीहरू। ल विशेष गरेर आजको भिडियो रमाइलो खालको हुनेछ है। यो नेचुरल होइन रहेछ। ल हजुर, मेरो फोटो सेसन भइरहेछ। म एउटा मोडल पनि हो, हल्का कालो आउँछ नि। ल खत्रै छ है साथीहरू। अब नेपालमा यस्तो खालको बिल्डिङहरू, यस्तो सुविधा सम्पन्न सहर कहिले बन्ने हो? त्यसको लागि हर्क साम्पाङ जस्तो निडर निस्वार्थ व्यक्तिगत स्वार्थ बिना हिँडेकोलाई चाहिँ लिडरसिपमा पुर्याउनु पर्छ। जसको लागि श्रम संस्कृति पार्टीलाई भोट दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। ल साथीहरू, यो खतरा खालको हङकङको यो पनि अचम्मै खालको बिल्डिङहरू मध्येमा यो पनि एक हो। बक्सै बक्स खालको डिजाइनमा बनेको छ यो।
राजा हामी कहाँबाट ओर्लिने? यहाँबाट
खै त अनि
वारीबाट यस्तो यस्तो छ त यो
ल त सुनको घर फेरि यो पुरै सुनै सुनको घर
पल्लो बाटो झिक्यो क्या हो?
होइन नि, यतै हो, यही तल।
हामी जाने कता?
अब यस्तो मजाको छ है। ल यो चाहिँ काठमाडौँमा यस्तो खालको रोड बनाउनको लागि चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तिहरू, बालेन जस्तो व्यक्तिहरू, कुलमान जस्तो व्यक्तिहरू आउनु जरुरी छ। ल साथीहरू, आजको भिडियो निरन्तर हेर्दै गर्नुहोला, बबाल बबाल आउँछ, राम्रो राम्रो भिडियोहरू आउँछ। यो चाहिँ हेर्दाखेरि कटहरको बोट जस्तो देखिन्छ, बिरुवा जस्तो, तर कटहर चाहिँ होइन रहेछ। यो अचम्मै खालको बिरुवा, यो नेपालमा देखिएन है। ल यस्तो खालको फेरि पोज, मेरो सिग्नेचर पोज हो यो, सिग्नेचर पोज हो यो है। पोज दिँदा दिँदै खै त फोटो खै।
होइन
ल यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ है। यो हङकङको लिपो भन्ने बिल्डिङ एकदम अचम्म खालको बिल्डिङ मध्येमा एक हो। यो यतापट्टिको यस्तो देखिन्छ।
माथिको एक राउन्ड यस्तो घुमाइदिएन
रिङ्गटा लाग्ने गरी, ल रिङ्गटा लाग्ने गरी, ल है यस्तो छ दृश्य आजको। हाम्रो आजको डेस्टिनेसन भनेको यो भिडियोको हङकङ पार्क भिजिट गराउने हो। स्पेसल्ली भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ लिपो सेन्टर तल सेन्ट्रलदेखि माथि एडमिरल्टीको बिचमा। ल साथीहरू, आजको अहिले चाहिँ हामी यहाँ पुगेछौँ। आजको मिसन निरन्तर छ। हामी चाहिँ म्याप हेर्दै जाँदैछौँ। ल आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ प्रत्यक्ष लाइभमा। यहाँनिर चाहिँ हामी अहिले पेसिफिक प्यालेस अगाडि पुगेछौँ। तर बजेर म र हाम्रो चाहिँ अर्को बजेलाई भेट्नको लागि उहाँ अलिकति अगाडि गइसक्नु भएछ।
अर्को बाजेलाई भेट्न
उहाँ चाहिँ माथि हङकङ पार्कमा गइसक्नुभयो। हामी भेट्नको लागि
आज होइन,
प्रत्यक्ष लाइभमा छौँ हामी। ल आजु
आज होइन, आज हामी यति कुरा चाहिँ कन्फर्म हो।
ल हामी अहिले पेसिफिक प्यालेस माथिबाट पेसिफिक प्यालेस भित्र छौँ। यस्तो छ हाम्रो आजको
थोक
आउटफिट। र हामी आज पनि हामी टोयलेट गइसक्यौँ अघि।
टोइलेट हन्ट भएछ।
विशेष हन्ट गरेर टोयलेट चाहिँ सकुशल हामीले प्राप्त गऱ्यौँ। अब हामी हाम्रो बाटो कता हो त? Hello, hi and hello. So अब एस्केलेटर चढेको बेलामा पेसिफिक सेन्टरको हल्का भ्यू पनि देखाउन भित्रतिरको। यहाँबाट बाहिर निस्केर जाउँ भन्ने हो। खोइ हो, कता कता जानुभयो?
माथि नै जाउँ
अनि जाउँ न, अनि किन यता आउनु भयो? ल
होइन रहेछ।
ल फाइनली एउटा डेस्टिनेसनमा हामी आइपुग्यौँ। हाम्रो यहाँ परम मित्र बाजेलाई भेट्नु पर्नेछ। उहाँ कतातिर हुनुहुन्छ त अब? सायद खै साङ्ग्रिला हङकङमा आइपुगेछौँ हामी। आइसल्यान्ड साङ्ग्रिला हङकङ है। ल अब I think यहाँबाट एडमिरल्टी स्टेसनबाट नजिकै रहेछ यो हाम्रो आजको डेस्टिनेसन हङकङ पार्क भन्ने ठाउँ। ल यस्तो छ, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, मजाको यी दृश्यहरू सुरु हुँदैछ। सरर कस्तो राम्रो छ, कति बिल्डिङ सहरहरू मात्रै देखाउने भनेर आज चाहिँ एउटा पार्क पनि देखाउन, ग्रिनरी पार्क कस्तो छ त हङकङको भन्ने कुरा। हिजो डायमन्ड हिलको भिडियोहरू पनि मैले हालेको छु। ल हाम्रो फाइनली हाम्रो बाजेलाई भेट भएको अवस्था। ल बाजे स्वागत छ, हाम्रो भेट भयो।
ल कता आउनुहुन्छ?
हजुर
ल गुड मर्निङ सबैजनालाई। ल
ल आजको हाम्रो बारेमा भनिदिनुहोस्, कहाँ जाँदैछौँ?
यो ठ्याक्कै अहिले हामी हङकङ पार्कमा छौँ। हङकङ पार्क अब पार्क निकै ठुलो एरिया छ। आज हामी सबै पार्कको भिजिट गर्छौँ है त। ल स्टे ट्युन सबैजना, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला।
यस रोचक रोचक दृश्यहरू आउनेछन् है त।
ल
ल thank you so much.
के भयो दाइ त अनि ओइलाइरहेको छ। हेलो
ल एक राउन्ड यसलाई आम्मामामा ल कस्तो मजाको। भित्र पनि जाउँ क्या हो? हट ल यस्तो रहेछ। ए यहाँ त पानी रहेछ नि त यार। हट ल गजब हुँदो रहेछ।
क्यामेरा भिजाएर
दामी हुँदो रहेछ, कस्तो सफा रहेछ ल पानी पनि। सर र यो चाहिँ हङकङ पार्क है ल, यस्तो छ है हङकङ पार्कको यो वाटरफलको पानी चाहिँ यसरी यस्तो दामी बनाइदिएको रहेछ है। पैसा भएपछि मात्र हुँदैन, एउटा राम्रो व्यवस्थापन गर्न सक्यो भने यस्तो दामी पार्क। यहाँ चाहिँ यहाँ पनि फहरा रहेछ। ल यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है, कस्तो दामी छ। ऊ परको अघिको हाम्रो झरना पनि देखिरहेछ, हाम्रै भन्नु पऱ्यो नि अब होइन कि के हो त। Hong Kong park, officially Hong Kong park चाहिँ बल्ल हामी इन्ट्री भयौँ। बिहान 6 बजीदेखि बेलुका 11 बजीसम्म चाहिँ खुल्ने रहेछ हङकङ पार्क। बबाल छ है ल, बबालै छ है गाइस भने जस्तो खत्रै छ है साथीहरू, खत्रै छ। अब सबै कुराहरू भिडियोमा अटाउन सकिँदैन, तर म छोटो छोटो यी क्लिप्सहरू हाल्छु। यस्तो दामी मखमली फुल हो कि के हो, यस्तो छ।
अरे हो मेनको गेटा भङ्गा थे गेङ्गो सुन्नु बानेन
ल हाम्रो बज्यैले यहाँ फुलको बारेमा भन्दै हुनुहुन्छ हङकङको फुल कस्तो हुन्छ भनेर।
किनभने हाम्रोमा अर्ग्यानिक हुन्छ क्या, हाइब्रिडेड होइन, क्रस फर्टिलाइज हुँदैन होइन। अनि टेस्टमा पनि त्यस्तो हुन्छ, अर्ग्यानिक टेस्ट आउँछ। यहाँको सुन्तला अरे आसिन कङ्कन यहाँ केही मार तार्नेसु सुन्तला चामा लिम्बा कुसियाङ मैयाङ
यो सुन्तला होइन मुन्तला हो।
मे मुन्तला मेना अरे मुन्तलाको सिङ्गितुङ हान चुक चुकमा चोका सुन्तला यत्रो यत्रो वान साइजको। अनि अब खेप्से मुन्तला पनि चिन्छु, तर त्यो निचोरेको कि बोक्रा अरे खातो नाइटे जमेर कुनामेन लम्बा अरे हाइब्रिड हो खानुको।
ल साथीहरू, उहाँ हुनुहुन्थ्यो यहाँ यो वनस्पति विज्ञ हाम्रो मिस्टर तारा एब्याङ, र उहाँबाट चाहिँ के फुलको बारेमा जानकारी लगायत हाम्रो यो यहाँ पाउने बोट बिरुवाको बारेमा सानो जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले भन्दै हुनुहुन्थ्यो, लिम्बू भाषाबाट भन्नुभएको हो, अलिकति बुझ्नु भएन होला। उहाँले फुल यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ फुलको बारेमा चाहिँ बास्नाहरू आएन भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। ल ल यो चाहिँ हङकङ पार्कभित्रको गार्डनमा भएको पोखरीमा भएको यस्तो ठुल्ठुलो माछा। ए यसलाई दिमाग ढिलो चल्छ क्या, जापानिज कोही माछा भन्छ क्या।
कोही कोही नि
अँ कोही अँ
कोही माछा
अरे कनिल कुर्थेको त हेर्दा खाङ्दो पो रहेछ नि,
के चाहिँ
आउँदो रहेछ क्या मान्छे छेउमा। यो पनि आयो होइन
यो मान्छे फ्रेन्डली हुन्छ नि, भाग्दैन नि।
रहेछ रहेछ।
वा
होइन
कस्तो अब जति खिचे पनि खिचु खिचु लाग्छ भिडियोहरू है, अब समयले पुग्दैन। तर समग्रमा राम्रो राम्रो फुलहरू छ गार्डनमा। ल सरर खेक्रकै हो। ल खेक्रक माछा भन्नुहुन्छ बाजेले। यसरी मान्छेहरू आज छुट्टीको दिन त होइन, तैपनि मान्छेहरू आफ्नो समय मिलाएर बिदा, अल्टरनेट बिदाहरू मिलाएर यसरी सबैजना पार्कमा घुम्न आएको पाइयो। र आइतबार, विशेष गरेर आइतबारको दिन चाहिँ धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउने ठाउँ यो विशेष ठाउँ हो हङकङ पार्क, जुन चाहिँ एडमिरल्टी स्टेसन नजिकै रहेको छ। र हामी पनि अन्तर्राष्ट्रिय टुरिस्ट नै हो। के भन्ने, यो कति खिच्ने, सबै सबै राम्रा राम्रा छन् है। ल कस्तो दामी छ है।
जहिले तैँले टोयलेट हन्ट, अब जहिले तैँले टोयलेट हन्ट, अब हङमाएर हैरान हङ गप्प बना बना अनार अन्त हङना हङना बा अन्त दिक्लाङ पार्क के अरे न अरे के अरे यसमा सपिङ मलमा अब टोयलेट हङमा हङमा अरे हदवा बेम्नु चरक चरक लरी बाङ् आलो चुक पनि या म टोयलेट हन्टे देख्लो ना उन थाक्छ त।
अन्धे लासेको रे हो।
होइन म जान्ने मित्र आज निस्किन्छ या म चुकचुकमा मेबी पे लाखे त लम्माङ लम्मेला त म त अम्बा हेजी जमी मेराले सेवा जगमा आनन्द सिके चुमका मेलो भर दामी छ।
कस्तो दामी छ यार है।
के अरे अब डेभलप कन्ट्रीमा अलिकति जे पनि अलिकति एडभान्स तरिकाले उयो गरे हुन्छ।
आमा
अब डिजाइनहरू होइन, अनि अब के अरे अब व्यवस्थित तरिकाले गरे हुन्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ नि गुमान, ट्रुली भन्नुपर्दा यहाँनिर अब जस्तै अब बोट बिरुवाहरू संसारमा खोजेर ल्याउँछ होइन, हाम्रोमा जस्तो त्यति हाम्रोपन देख्दिनँ त हौ।
होइन, नेपाल जस्तो चाहिँ बायोडाइभर्सिटी त छैन नि अरू कन्ट्रीमा।
होइन नि,
हाम्रोमा बायो वनस्पति एकदम विभिन्न खालको वनस्पतिहरू पाइन्छ
तर हाम्रो चाहिँ यहाँको जस्तो होइन, एउटा त्यसलाई विशेष प्राथमिकता दिएर बनाउने त्यो खालको माहौल नभएर मात्र क्या अहिलेसम्म।
नेपालमा। अब ठिक छ, हामी
बिस्तारै
बिस्तारै त्यसको पनि हामी आशा गरौँ, जसको लागि चाहिँ हर्क साम्पाङ जस्तो मान्छे नेतृत्वमा आउनुपर्छ अनि मात्रै हुन्छ।
खाँदो छोदो खाँदो एकदम। र मान्छे जनता जसले के अरे चाहिँ नेतृत्वकर्तालाई जो चुन्ने हो त्यो मान्छे पनि सक्षम हुनु आफैमा जरुरी हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
राइट, ल यस्तो छ है।
खाँदो थोदो त फुङ्ची चाहिँ दुई तिन खाले फ्याक्टर बा फिसिक अरू खाले
हामी यो हङकङ गार्डनभित्रै छौँ। फ्याक्तेबाको सिङ ल कुन चाहिँ
खाँदो हे ताङ
यो यहाँ फरक खालको मैले रुख चाहिँ देखेँ हौ,
जुङ्गे एने एने मेमेतु जुङ्गे सिंह एने न दारी सिंह
जरै जरा है, माथि माथि जरा पलाउने खालको रुख क्या यो।
एने चाहिँ मुथो सिंह मेमेतु आयो न आ चुप्पे कसिङल गुमिङ खेने गेनिसी खेने गुजा आकुरे लागे वा क्या कने मुथो सिंह मेमेतु क्या
मुधो सिंह।
मुधो सिंह हो, नाम त सुनेको
मुथो सिंह एने
हो, मुधो सिंह सुन्नुभएको? हङकङमा कहाँदेखि ल्याएछ मुधो सिंह भनेको या?
एने मुथो सिंह एने क मुथो सिंह लो
नेपालमै सुनेको, यहाँ त सुनेको थिएँ। यो एउटा तपाईँ बोक्नु ल,
अरे
होइन यहाँ राम्रो आउँदैन नि त। अब उहाँ पर थाप्ने हो क्या,
कन तो करिन थुङमै
ल होइन,
यो खाइसक्ने अनि उहाँ अर्को थाप्ने हो क्या पानी।
ए ल हंगा आइन एम तो करिन
आज हाम्रो बाजेको लागि टोइलेट हन्ट गरिसकेपछि हामी पानीको हन्टमा थियौँ, अहिले फाइनली पानी भेटेको छौँ है ल साथीहरू।
अब यो तिनजनाले बाँडेर खान्छ।
इन आकार वास मेमना बा एन तो करिन nga thung ba चुक चुक बा बाङ
अहिले हामीसँग पैसा छैन, त्यही भएर यो बाँडेर खान्छौँ।
मेन चुक चुक बा बाङ मेन रेला जसो अंगा थुङ बा र तेम सारे
सुन्नु हुँदैन खानु,
nga hanggang ani mene
म त खान त्यति चिसो न चिसो।
ene embel ani hanggang awa bai me hanggang mu apel gubungen lok tik tik medes muksun marin
कति चिसो हो यार। ल है साथीहरू, हङकङमा आँपको बोट पनि आज देखियो।
हङकङमा हरेक कुरो हुन्छ नि यार,
मेन खाम्ब्यारी यरिक चाहिँ मिउङनेन ठिक ठिक चाहिँ युङ क्या
ल
होइन हरेक कुरो हुन्छ क्या।
हाम्रो यहाँ बाजे वनस्पति विज्ञले भन्दै हुनुहुन्छ यहाँ कहाँ कहाँ के के पाइन्छ भन्ने कुराहरू।
आइन्छ तलिक मेदराङको केटा अरे के फङ अनि ला इकी लामी न झर्ना
ल अब हामी चाहिँ यहाँ
अब दिनुभयो यो चाहिँ
मेमङ चुर्या
कछुवा हेर्न हामी जाँदैछौँ।
बरु एमु ngaन अमे त्यसै एमु ngaन छोरा यसै
गामेन नाया हौ, गाई नाइ हौ,
nga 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 ngaरो एदोनो nga nga हाङ नाको मेलो नामे नाङ एनो एनो न नारान नामे
नाइ गा, हाम्रोमा ना भन्छ नि, अनि पर भन्दा चाहिँ
मसिनी माछा
ना
त्यही त नि।
आ निकेल
ल हामी यहाँनिर चाहिँ अब पार्कमा यो कछुवाहरू कता छ त्यहाँ हेर्न जाँदैछौँ। फोटोग्राफीको लागि पनि आउँदो रहेछ। हामी चाहिँ फोटोग्राफी होइन, हामी त नर्मल भ्लगिङ गर्छौँ, जस्तो छ त्यस्तै देखाउँछौँ, एडिट सिडिट पनि गर्न आउँदैन भन्नु मिलेन। ल अब ल कछुवा हेरौँ त सबै किन माथि घाम तापेर बसेको यिनीहरू।
घाम तापेर, घाम ताप्न निस्केको होला सायद यिनीहरू। कछुवा कछुवा वा ल कछुवाहरू है। ल साथीहरू, यस्तो खालको पार्क छ यहाँ। यहाँ विभिन्न किसिमको सानसानो पोखरीहरू चाहिँ नेचुरल रूपमा बनाइएको छ ढुङ्गाको। अनि यहाँ कछुवाहरू चाहिँ रहेछ। कस्तो दामी दामी कछुवा, एउटै साइजको कछुवा रहेछ, एउटै खालको। के हो यो त, पर्लक्कै फर्केको छ त एउटा त।
अरे कटुवा मेनको कटुवा
ऊ माथि चाहिँ हेर न, ऊ माथि लिची फलिरहेको रहेछ। के हो यो?
अनि लिची थेसिक त लिचीको मेम्पे हेङ्ग
लिची नै अब के लिची हो।
हाइब्रिड त्यति बा अति लक्थिक लक्थिक ल थको थोक
ल दामी झरनातिर लाँदैछु म। ल अबै कस्तो दामी झरना रहेछ ल भने, दामी दामी दामी।
त्यतिखेर चाहिँ आउँछ होइन।
सरर ल
मासु चाहिँ त के अरे माथिबाट त्यो प्यासेन्जरलाई नै त्यो दिएको छैन अरे कि।
यस्तो खालको
टावर टाइपको बनाइदिएको छ।
खतरा रहेछ है। ल
ल ल ल म
खत्रै छ है, ल खत्रै छ है पार्क चाहिँ। हङकङ भिजिट आउने साथीहरूले यो हङकङ पार्क चाहिँ एडमिरल्टी स्टेसन नजिकै रहेको हङकङ पार्कमा चाहिँ अनिवार्य रूपमा आउनुपर्ने देखिन्छ। ल नेपालमा पनि हामीले चाँडै यस्तो किसिमको पार्कहरू बनाउनु पर्छ भन्ने हो। अब बजेट छैन, थोरै पैसा छ, नेताहरूले आधी उधी खप्लक्कै बजेटहरू खाइहाल्छ। अब यसको लागि चाहिँ हर्क साम्पाङ जस्तो नेतृत्व भएको व्यक्तिलाई माथि लिडरसिपमा पुऱ्यायो भने चाहिँ यस्तो किसिमको पार्कहरू बनाउन सकिन्छ। ल यसको उदाहरण चाहिँ धरानमा दिइसकेको छ, जो चाहिँ नितान्त सरकारी बजेट बिना जनताको सहयोगबाट, जनश्रमदान, आर्थिक दानबाट बनाएको पार्क पनि यस्तै यस्तै रहेको छ। ल यस्तो छ साथीहरू, आम्मा साह्रै दामी छ है। ल अब हामी यो झरनाको भित्रभित्रभित्र यस्तो ढुङ्गै ढुङ्गाको उयो रहेछ। आम्मा ल यहाँ भित्र यस्तो छ है। यहाँ बाहिरपट्टि झरना पानी झरिरहेछ। हामी यो ढुङ्गा भित्रभित्र यो बाटो बनाएको छ, यता यता जान सकिने रहेछ। ल वेट फ्लोर चिप्लिन्छ भन्ने सोचे तर चिप्लिँदैन। डमी बनाएको रहेछ हौ बजे, डमी बाटो। ल यहाँ पनि कस्तो दामी फुलहरू, कस्तो राम्रो छ है। यो फुल पनि मलाई यहाँ एकदम एक्स्ट्रा लाग्यो। अब नेपालमा खै लानु सकिँदैन, लानु मिले त नेपालमा लानु हुन्थ्यो है। यो जति खिचे पनि खिच्नु मन लागिरहने खालको रहेछ हौ। हामी यस्तो, यो चाहिँ हामी बसेकोदेखि नजिकै छ। यस्तो नजिक नजिक यस्तो राम्रो राम्रो ठाउँ छोडेर कता कता गइन्छ गइन्छ। ल दामी छ। बोट बिरुवाहरूलाई चाहिँ एकदमै संरक्षण गरेर यसरी गजबको गार्डन बनाइएको छ है। र अब हेर्दै गर्नुहोला, भिडियो लामो हुनसक्छ, गार्डन धेरै छ। म केही राम्रो राम्रो कुराहरू, राम्रो राम्रो सबै कुराहरू देखाउने चाहिँ कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसरी विभिन्न ठाउँबाट मान्छेहरू घुम्न आउने रहेछ यो ठाउँमा। हामी पनि आज आइपुग्यो पहिलोचोटि। भिडियो कस्तो आउँदैछ त, आवाज कति क्लियर आइरहेछ कमेन्ट गर्नुहोला। र म चाहिँ खासै एडिट गर्दिनँ, जस्तो छ त्यस्तै खिचेर चाहिँ हाल्ने हो। भिडियोहरू लामो हुनसक्छ तर विस्तृत जानकारी आउँछ। ल अचम्म खालको रुख, जरै जरा, यता कुना पनि पुगेर आउँ। जोडीहरू रहेछ यहाँ।
पनि एउटा फोटो राम्रो आउँछ नाति।
यहाँ
अहिले घामले कस्तो आउँछ थाहा भएन, भ्यू राम्रो आउँथ्यो
ए अहिले घाम रहेछ,
त्यताबाट होइन, एक्जिट आउँछ त्यतातिर ओपनिङ चाहिँ यहाँ।
यता एक्जिट रहेछ। तर त्यो फुलहरू त उतैको होइन, फुलहरू त उतैको होइन, कस्तो दामी देखाछ त अनि।
हजुर अँ उतैको त्यताबाट होइन, हामी त्यताबाट चाहिँ निस्किने हो, पस्ने यहाँ।
ल यो चाहिँ फेरि कस्तो केमा आइपुग्यो यो त? हङकङ पार्क त यहाँ पो रहेछ त। ल यहाँभित्र चाहिँ घुम्ने होला, यहाँभित्र पनि यतै हो जानुपर्ने। यहाँ लेखेको होला opening hour 9 AM to 5 PM। यो चाहिँ free admission.
त्यतै हो। पैसा लाग्दो रहेछ अस्ति त पैसा नदिने के यस्तो कति लाग्दो रहेछ मान्छे?
Rules for admission: no pet or animal, please keep quiet, no eating, drinking, do not use trip, no running, no smoking, do not touch the exhibits, do not bring any plants. यो खानु चाहिँ मिल्दैन रहेछ भित्र। ल अब चाहिँ हङकङ पार्कको एक्जिबिसन हलभित्र हामी इन्ट्रान्स गर्न लाग्छौँ। एकछिन रेस्टपछि हामी इन्ट्रान्स गर्छौँ है त। ल ल हामी भित्र छिर्यौँ साथीहरू। यस्तो रहेछ यहाँ उल्लु गुण रहेछ काठमा है। यस्तो छ इन्ट्रान्स चाहिँ यो हङकङ पार्कको exhibition, plant exhibition, natural plant. कस्तो छ प्लान्टहरू आमामा। ल यो नेचुरल प्लान्ट हो है, है
नेचुरल हो यो।
अन्त तरङ देशु
हो र मेन यहाँ हो पछि। ल
योलाई चाहिँ के भन्छ? सुनाखरी भन्छ यो।
कस्तो दामी दामी प्लान्टहरू लाग्यो मलाई चाहिँ।
यसलाई सुनाखरी अर्किड मेनेफुल, सुनाखरी मेनेफुल
हेरौँ कस्तो दामी रहेछ। सुनाखरी अर्किड
कनेन चाहिँ नेपालीमा
हो र वनस्पति, त्यतिकै म वनस्पति विज्ञ भन्छु त बजीलाई। Don't touch है।
यहाँ चाहिँ यो पनि सुनाखरी हो।
यो सबै नेचुरल फुलहरू है। ल आमामामामा
कागती पनि
होइन, यस्तो खालको फुल त नेपाल लानुपर्ने यार। होइन तपाईँलाई अचम्म लागेन तारा बाजी?
कस्तो फिल हुन्छ उहाँ बस्नु बाजा बजाएको
किप क्वाइट रे, किप क्वाइट यहाँभित्र होइन, त्यहाँ बस्नु हुँदैन हौ।
यो थाहा हुन्छ हुन्छ।
ल किप क्वाइट भनेको छ,
चञ्चल चाहिँ तर
किप क्वाइट छ।
सनफ्लावर हाम्रो उसमा त सुनाखरी भन्छ होइन यसलाई।
यो हो, यो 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 हो यो। तर यो खाले चाहिँ नेपालमा बेलायतमा चाहिँ छैन। अनि यसलाई चाहिँ अर्कै खाले
कस्तो दामी छ त। ल
ल आउनु अर्को ठाउँ जाउँ, सबै घुम्दै भ्याउँदैन उता उहरू हेर्नुपर्छ क्या।
त्यो फुलहरू ल मजाले सजाएको रहेछ, एक्जिबिसन गरेछ। हो यो फुल चाहिँ हाम्रो घरमा छ। मलाई मन परेको अर्को फुल यो ल यो प्लान्ट पनि हाम्रो घरमा छ, कस्तो दामी फुलको रहेछ। अनि यो ल यहाँ पनि दामी खालको फुल छ है। ओहो, यहाँ चाहिँ क्याक्टसै क्याक्टस रहेछ। ग्रिन हाउसमा हुने रहेछ यो क्याक्टसहरूलाई चाहिँ अलिकति गर्मी चाहियो। झकास झकास, यहाँ चाहिँ काँडै काँडा भएको फुल रहेछ।
मे एने एन थेमे मे त एनएन तिङफुङी
अरे साँच्चीकै सर्प जस्तो रहेछ।
मेने याकथुङबा लाम्पा ते एनु याकथुङबा लामा पा बारु खामदाङबा पेनी बानु खान आति अंग्रेज संग्रेज मेलो
तिङफुङ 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 रहेछ।
तिङफुङ कुतिङफुङ खायुनो खायुल गुसा ग मेन्नी बासी र हैन एल गुसा मेन्नी बासी
तिङफुङ हो सबै, खतरा खतरा।
थियो यहाँ माथितिर थियो।
आति मुइका
ल आमा त्यस्तो खतरा रहेछ हौ। ल अब कति है कहिलेदेखि यस्तो गरेको बनाएको त दामी दामी। ल यस्तो खालको क्याक्टसहरू पनि थरी थरीको। ल यता माथि जाने होला त। ल गर्मी गर्मी रहेछ यहाँ चाहिँ। यसलाई त के पो भन्छ हौ, यस्तो खालको काँडै काँडा भएको चिजहरू चाहिँ यस्तो एउटा ग्रिन हाउसभित्र राखेको रहेछ। ल गजब, ल गजब छ है। ल
यो हाम्रै हो,
हो रहेछ, झुकिएर
ए
चमेरा देख्नुभएको छ कि त?
झुकिएर ठुलो।
हाउ खामदाङबा चमेरा हानान चमेरा मे न अरिन पु खामदाङबा चमेरा अरिन उन्ना कुन गो सो पेपा मे तो उन्ना
टोटल के यो झाडीभित्र के गरेको
मेन आन्दे हाथागा मिक्सैना ओ सुबा आ हो मुन्ताङ बा आ या आला रो खेन्ची आपा हा इन्दाङ भो ओगे मे सोबासी हिन्जा दिसकारिन पिग्या
ल ल है ल ल आमामामामा
आम्मो, यहाँ त पुरा बादल लागिरहेछ नि।
ओ कन्ने कन्ने फिट कर से कोटल कोटल
है।
के भन्छ यसलाई?
ल कुहिरो पनि लागेछ, कुहिरो पनि बनाइएको छ। आमामामा कस्तो दामी हो यो त यार, नबोलिकन खिच्यो भन्दा नि बोलौँ बोलौँ लागिहाल्ने। यार त्यो बबाल ठाउँ रहेछ। ल खोला पनि बगिरहेछ, कल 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 पानी। के हो यो यस्तो, यो सुन थाङ्ने जस्तो छ। यता पनि स्टेपहरू रहेछ, यो चाहिँ काम गर्नेहरू गार्डनरहरू हिँड्ने होला सायद। हेरौँ यो फेरि कस्तो खालको फुल हो यो, फेरि कस्तो खालको फुल होला यो, फल चाहिँ होइन यो फुलै हो। Heliconia rostrata hanging lobster claw.
अघि मैले भनेको केरा फुल भनेको यो क्या,
मे एङ्केरा फुल मेलो तेला से फुल।
ए
त्यसलाई चाहिँ
ल
हाम्रो लिम्बू भाषाबाट उहाँले अब यहाँ विभिन्न अब यहाँको वनस्पतिहरूको बारेमा गर्दै
कस्तो दामी लाग्यो हो यार, फोटो त खिच्नै पर्छ होला दुई चारवटा त यार।
हो।
ल
यहाँ त असला माछा लाउनु पऱ्यो के हो,
ल अब चाहिँ यता एनिमलहरू छ भन्ने कुरा आयो। एनिमलहरू बर्ड्सहरू सेक्सनमा हामी लाग्दैछौँ।
यस्तो दामी ठाउँ छ, कति आनन्द हुन्छ।
हेर यस्तो नेचुरल यो झारपातहरू पनि छ त यार, यो त यस्तै बनाएको होला होइन?
अनि पात त नेचुरलै त हुन्छ त। अनि
त्यही त यिनीहरूलाई नगोडेको क्या भन्नाले यो झारलाई नै फुलै जस्तो तरिकाले बनाएको पाइयो यहाँ।
बिपी ओलीज्यू, महेश बस्नेतज्यू, यहाँ हेर्नु, म मेरो गाउँ आएको छु भन्ने सुन्नुभएको छ?
ल गार्डन चाहिँ कस्तो हुन्छ भन्ने कुरा यहाँ हङकङबाट पनि सिक्न सकिने रहेछ।
यहाँ मेरो फुपू, यहाँ मेरो फुपू भनेर सुदनले नि चिनाउँदैछ त सुदनले।
कसले? ल साथीहरू हामी चाहिँ अहिले यता माथिल्लो सेक्सनमा आइपुगेका छौँ।
अब यहाँ
हामी हङकङ पार्कभित्रै छौँ।
चराचुरुङ्गी हेर्छौँ होला।
यता चराचुरुङ्गीहरू के भन्छ जनावरहरू छ भन्ने कुरो आयो।
यो फुल पो दामी रह्यो, परदेखि लाइनै
भर्खर ल्याएर रोपेको रहेछ नि त।
ल यत्रो धेरै
कलर कलरको। अहिले चाहिँ ठ्याक्कै
ताइची गार्डनमा जाने हो, यता ताइची गार्डनमा जाउँ न ल।
सम्हाली दिनुभएकोमा
ताइची गर्दैन।
ताइची गार्डनमा हेरौँ।
ताइची गर्दैन।
यो गार्डन त दिउँसोभर आएर चाहिँ सुतेर बस्नुपर्ने रहेछ यार।
आला यामा कहिले नेपालै हो
फ्लोरिडा इबोडिया, यो त तिउरे फुल होइन?
प्युरे प्युरे
त्यही हो। यो ढुङ्गा भन्नुहुन्छ, यो नाम चाहिँ
ताइची गार्डन चाहिँ यस्तो रहेछ ल। यो खै के
के माथि टावरमा चढ्ने हो त? यहाँ त खासै केही छैन।
हो, उता एनिमलहरू हेरौँ न ल, होइन? यहाँ पनि मजाले यसरी
यहाँ अब
पानीहरूले एकदम लेबलिङ गरेर राखेको रहेछ, ट्याक्क झर्ने पानी। So let's go. खडाक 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 खडाक। ल हामी ताइची गार्डनबाट बाहिर निस्किँदैछौँ। यहाँ बस्ने ठाउँ रहेछ है, एकछिन बस्ने हो भने अब एनिमलतिर नै लाग्नुपर्ने देखियो।
हेर्न चाहने त खासमा पर हो, हामी पर जाउँ ल, तपाईँको धेरै टाइम छैन कि अब। पर त्यो
सबै
जङ्गली बाँदरहरू हेरौँ।
स्पेसल के को हेर्छ हौ,
यहाँ चराहरू के के छ यहाँ अब भ्याउँदैन कि तपाईँको टाइम हुँदैन बरु।
कति हो कति हो ल फुल त
यहाँ धेरै छ, घुम्नु घुम्नै सकिँदैन।
कस्तो टिलिक्कै टल्किने पातो हो यो यार। गार्डन त सानो रहेनछ। सकेसम्म सबै कुराहरू देखाउने कोसिस गरेको छु, गर्दैछु, रिपिट नभइकन। ल यो चाहिँ यस्तो खालको रहेछ। Thank you. ल यता चाहिँ
दामी पर्दा
कस्तो गजबको पर्दा होला त यो। ए यहाँ त अनि ए यो चराहरू बाहिर निस्किन्छ भनेर त्यस्तो खालको जाली लगाइदिएको रहेछ क्या।
ओपन रहेछ, डाइरेक्ट ओपन रहेछ कि मुनि सेक्सन गरेको
अबुई ल ए प्लान्टहरू
यो एउटा राम्रो उयो भिडियो गर न दामी मुनि मुनि रहेछ क्या बस्ने।
चराहरू त बाहिर बाहिर पो हुँदो रहेछ त। ल यस्तो पो त चिडियाखाना भनेको त। चिडियाखाना भनेको त यस्तो हो नि त,
उयो माथि बसेको
गुमान त्यो हलेसो होइन, लाक्वा मेनले
हलेसो होइन,
लाक्वा लाक्वा न लाक्वा
होइन हो, यो
लाग्वा होइन।
लाक्वा हो।
खै अनुहार हेरौँ न पहिला, अनुहार टाउको देखेको छैन
तल छ अर्को
त्यस्तो चुच्चो।
एउटा ठुलो एरिया बनाएर त्यहाँभित्र पालेको
ल यो हङकङ गार्डन साँच्चीकै राम्रो रहेछ साँच्चैको, मलाई त एकदम राम्रो लाग्यो। यो माथिबाट यस्तरी ठुलो जाली लाएर यहाँ मुनि चाहिँ एउटा सानो सानो जङ्गल नै बनाइदिएको रहेछ। अनि चराचुरुङ्गीहरू यहीँ खुल्ला रूपमा हामीले हेर्न सकिन्छ, एउटा जालीभित्र थुनेर राखेको जस्तो चाहिँ पाइएन। एकदम सुन्दर पक्ष लाग्यो यो, एकदमै यो चाहिँ मैले नौलो अनुभव गरेँ। ए यो त हल्लिन्छ कि क्या हो? यसरी खानेकुराहरू राखिदिएको हुँदो रहेछ टक्क लाएर। सानो सानो खोला, यो खोला नै बनाइदिएको रहेछ
मयुर त होइन बस्यो, मयुर त होइन कि अर्कै खालको चरा रहेछ।
है। विभिन्न किसिमको चराचुरुङ्गीहरू चाहिँ यसरी खुल्ला रूपमा राखेको छ।
त्यो चाहिँ
ल अब हेर्दै जाउँ अगाडि।
कसले
भ्याएन त यार।
चराचुरुङ्गीहरू यति धेरै छ गाइजहरू। ल हेर्नुहोस् त,
तल के कल्की बस्छ
ल यो ठुलो कत्रो हो यो त, आमामा यार, हलेसो जस्तो होइन, कत्रो हो, काली चाहिँ जस्तो त नि हो।
यसले त एक साथ
दामी कत्रो कत्रो छ
कत्रो ठुलो हलेसो अरे यो।
आमामामामामा। ल फेरि आउने।
यहीँ आएर दिउँसो घुम्ने होइन, बेलुका चाहिँ त्यो उता त्यही टेक अवे लगेर खाँदै बस्नुपर्छ होला हौ।
हेर्नु त कस्तो, त्यही त नि, केरा मेवा के यो चाहिँ कुन चरा हो?
आँप हो यो त, उयो के अरे सुगा हो नि
सुगा हो, तर अर्कै खालको छैन र।
होइन। प्रजातिमा त नि अलग अलग देशको अलग अलगै हुन्छ नि, हाम्रोमा यस्तो
ए को बच्चा रहेछ, चारो खुवाउँदैछ।
यो चराको गुँडहरू पनि टक्क बनाइदिएको छ। यस्तो नजिकबाट खिचिरहेको छु, त्यही पनि नभाग्ने क्या यो सुगा। ल यसरी बिच बिचमा बस्ने ठाउँहरू बनाइदिएको रहेछ। यसरी ठुलो जालीले बाहिर कस्तो दामी, साँच्चीकै दामी रहेछ। ल चराहरू फ्री रूपमा चाहिँ तल चाहिँ चारो दिने बाटोहरू रहेछ। फ्रिली चराहरू यसरी। आमामा तल हेर्नुहोस् ल, माछाहरू चराहरू यसरी मजाले बनाइदिएको रहेछ। यसरी कस्तो गजब लाग्यो भने। ल अर्को यो रातो खालको एकछिन ल अलिकति ल
सबैलाई
के भन्छ ल यसमा, गजबै छ है। ल गजबै छ है साथीहरू, गजबै छ है। हङकङको यो हङकङ पार्क भन्ने चाहिँ आउनै पर्ने रहेछ। यसरी विभिन्न ठाउँबाट मान्छेहरू घुम्न आउँछन्। ल यसरी बाटो बाटोमा पनि छ एकदम फ्रेन्डली चराहरू, गजबै छ है। ल साथीहरू गजबै छ, गजबै छ, आउनुपर्छ घुम्नलाई हङकङ पार्क है। यो एडमिल्ट्रीबाट एकदमै नजिकै, फेरि पनि दोहोऱ्याएँ। यहाँ एउटा डन चरा हिँडिरहेछ, बुलबुल हो यो चाहिँ, होइन बुलबुल हो कि के हो, बाटो झोकिया हो कि भाग्दैन। ल यहाँ यसरी चाहिँ खानेकुराहरू दिएको हुन्छ, नेचुरल रूपमा चाहिँ हल्लिँदै हल्लिँदै खान्छ। ल साथीहरू चराचुरुङ्गी पनि दामी हेरियो, खत्रै रहेछ। अब हामी एनिमलहरू हेर्नतिर लागिरहेछौँ। हाम्रो टोली यता मुभ छ। ल यहाँ बच्चा बच्चीहरूलाई खेल्ने ठाउँ यहाँनिर टक्क
बच्चाहरू काम सिकाउने रहेछ नि त, सिकाउने पो हेर न काम। यहाँ सुन त,
के को काम हो यो? त्यही त खेलाउन बलुवाहरू ल्याएर राखिदिएको रहेछ।
ड्रिल गर्ने रहेछ
ल अब हामी एनिमलहरू चाहिँ हेर्छौँ ठक्क लाएर।
प्र्याक्टिकल हुनु पर्यो क्या यसरी।
ल ल यहाँ यसरी बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ। यहाँ बालुवा, नेचुरल बालुवा ल्याएर राखिएको छ। यसरी खेलौनाहरू पनि ऊ डोजरहरू जस्तो, एस्काभेटरहरू जस्तो चाहिँ खेलौनाहरू टक्क छ। यसरी यहाँबाट प्र्याक्टिकल एउटा काम सिक्ने जस्तो पनि गर्छ बच्चाहरू। यसरी के के गर्ने खेलाउने फ्री रूपमा, धुलो मैलो हिलो सबै। यस्तो चाहिँ नेपालमा पनि बनाउनु पर्यो। यस्तो किसिमको पार्कहरूबाट चाहिँ बच्चाले प्राकृतिक रूपमा टच हुन पाउँछ। ल कता हौ खै, बाहिरतिर पो आइयो त, रोड बाहिर पो निस्कियो त यार। ए जोसेफ पासतिर होला यता। ल सायद यता होला एनिमलको डिपार्ट, तलतिर चाहिँ होइन रहेछ, यतातिर रहेछ। म यतातिर आएँ फेरि, म अलिक पछाडि पछाडि भएको हुनाले साथीहरूले छोडेर अगाडि गएछ। ल ल यतातिर पो आइपुग्यो। अब ऊ तल देखि लिएर अब यता माथि रहेछ यो गार्डन चाहिँ, एनिमल गार्डन। अब यहाँ जाउँ साथीहरू, कता छ? सरासरी हिँड्यो साथीहरू, नपर्खिकन म चाहिँ खोज्दै जाँदैछु। ल यहाँ माइक अलिकति डिस्कनेक्ट भएको हुनाले अब यता माथि यतै जाउँ न एकचोटि। अब कता छ कता छ, अब डुल्दै डुल्दै जाने हो पक्कै पनि। यहाँ एनिमलहरूको बेन्च भएको देखेर यतैतिर माथि हुनसक्छ। ल बेम्बो स्ट्रिट रहेछ। ल यता माथि पो आइपुग्यो त, खुल्ला गार्डन, फुलै फुलको गार्डन, पानीको फुहारा टक्क दामी बनाएर रहेछ, मजाको छ है। यता।
यतातिर नि यसरी गार्डनहरू जताततै बस्ने ठाउँहरू पर्याप्त मात्रामा राखिएको पाइयो। यसरी गार्डनिङ गर्नेहरू पनि आफ्नो आफ्नो सुरमा काम गरिरहेको पाइयो। ल सबैजनाले आफ्नो आफ्नो ड्युटी गरियो भने यसरी राम्रो किसिमको व्यवस्थापन गर्न सकिन्छ। के हो यो? याङबेन झुन्डाएको छ जस्तो त, याङबेन हो कि क्या हो? अचम्म अचम्मको फुलहरू देखिन्छ है। यता चाहिँ खै के रहेछ? त्यहाँ रेस्टुरेन्ट क्याफेहरू जस्तो छ। के हो गार्डनिङ, चिम्पान्जीहरू छ जस्तो छ। चिम्पान्जी ए यता त बाहिर पो आइयो जस्तो। यताबाट फेरि के को एमटिआर चढ्छ अहिले? यता के छ यता?
यता मङ्कीहरू के?
ए ल म पुगेर आउँछु है। ल एनिमलहरू रहेछ, बाँदरहरू, ठुल्ठुलो चिम्पान्जीहरू छ भन्थ्यो, खै कहाँनिर हो त? ठुल्ठुलो चिम्पान्जी भएको ठाउँमा जानु पऱ्यो भनेको यो सानो सानो तर अनौठो अनौठो खालको, हे अनौठो अनौठो खालको बाँदरहरू रहेछ है। ल खै ल खै त बाँदरहरू त देखिँदैन त हौ। ए यहाँ यसरी रोडमै धुँदै, रोड यसरी यसरी धुइन्छ त रोड, के को हल्ला भने त यहाँ रोड धोइरहेको रहेछ क्या पानीको प्रेसरले। यहाँ ठुलो चिम्पान्जी हेर्न जाउँ भनेको अब सबै कुराहरू रेकर्ड गरेर सम्भव भएन। यस्तो खालको के हो यो? ल पिउ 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 के हो? ल भेटिएन, खै कतातिर हो है? खै त गजबै रहेछ रहनु चाहिँ। ठुल्ठुलो चिम्पान्जीहरू कहाँ छ त खै? हेलो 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 हेलो, बुझेन जस्तो भाषा। यो के खालको हो यो बाँदर साँदरहरू? थरी थरीको बाँदर त मजाले बनाएको छ। हाम्रो देशमा कहिले बनाउने त यस्तो? हाम्रो देशमा नि यस्तो किसिमको हरू बनाउनु पर्यो साथीहरू। यसको लागि सबैजना लाग्नु पर्यो। यस्तो किसिमको व्यवस्थित गार्डनहरू, एनिमल गार्डन, बर्ड्स गार्डनहरू बनाउनु पर्छ है। ल हेर कति घुम्ने, पार्कै पार्क। ल यहाँदेखि त तल जाने रहेछ है। म चाहिँ ठुलो चिम्पान्जी हेर्नु पर्यो भनेको खासमा, अब उतै जान्छु म। यस्तो खालको पनि रहेछ यो, के हो सेतो सेतो खालको? ऐ हग्यो, पिसाब फेर्यो, हग्यो, के हो त यिनीहरू? यस्तो छ है। ल यो पनि हङकङ गार्डन भित्र पर्छ। अब उयो हो क्या हो रातो सुतिरहेको के हो? ए यही रहेछ, सुतिरहेको रहेछ। ल ए ऊ माथि रहेछ, वास्तै गर्दैन। ल विभिन्न जनावरहरू यसरी आम्मा मस्त सुतिरहेको रहेछ रातै, यस्तो खालकोहरू है। Place of birth Hong Kong zoological and botanical garden, date of birth 1996 को पो रहेछ त यो त। आमामा कति वर्ष भयो त? 1994। मेल, यो फिमेल रहेछ। 1994 सबै लेखेको हुँदो रहेछ यहाँनिर। 1994 को रहेछ, पुरानो बुढो होइन। यहाँ पनि रहेछ यस्तो खालको फुलहरू। हिजो मैले डायमन्ड हिलमा देखाएको थिएँ। कस्तो छ त इन्भाइरोमेन्ट। उनीहरूलाई चाहिँ एउटा जालीभित्र बसेको जस्तो फिल नआउने तरिकाले बनाइएको रहेछ है। यो जति खिचेर पनि खिचेर सकिँदैन, सकेसम्म धेरै भिडियो म देखाउने कोसिस गर्नेछु छोटो समयमा धेरै चिजहरू। ल उता परबाट चाहिँ म फर्केँ, उता अब कता जाने ठाउँ हो, अलिक परै रहेछ। समय अलिकति कम भएको हुनाले म अब यता माथिल्लो ट्र्याकबाट फर्किँदैछु। के हो त यिनीहरू? है हे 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 मामा लिया रे कार्निभोरा। हे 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 हे। ल कछुवा, कछुवा घर। अब्बोइ ठुलो कछुवा रहेछ है। ल ओइ कत्रो ठुलो पो कराउँदो रहेछ त यिनीहरू त। ज्यान चाहिँ सानो तर पुरा जङ्गलै थर्काउने गरी कराउँदो रहेछ। यो कराएको देखेर म पनि परबाट कुद्दै कुद्दै आएको। सानो भयो नि ठुलो कराउँदो रहेछ। ल है जङ्गल थर्कायो। ल साथीहरू यहाँ पिङ खेलिरहेको रहेछ मजाले। हैट ल खतरा पिङ खेल्दो रहेछ नि त हौ।
Did you find them?
हेत्तेरी एक्सर्साइज गरे हो कि पिङ खेले हो?
Quite coordinated, like trapeze artists.
ल गजबै छ साथीहरू। अब फेरि यतापट्टि म अर्को चराहरूको डिपार्टमा देखेर छु। यहाँ चराहरू टन्नै छ। अब खै है साथीहरू अगाडि बढिसके, के गर्ने? ए यो त घुम्ने ठाउँ निस्किने ठाउँै रहन्छ। हाम्रो नेपालतिर जङ्गलतिर हुने यो झारहरू यस्तो दामी तरिकाले बनाएर राखेको रहेछ। ल हेरौँ, गजबै छ है। ल एक राउन्ड फेरि सरर देखाएँ है त। ल ल सबैजनालाई आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको भिडियो हाम्रो हङकङ पार्क स्थित घुम्ने भ्रमण। ल सबैजना साथीहरूलाई आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको हाम्रो उद्देश्य थियो हङकङ पार्क गार्डनहरू घुम्ने र यहाँको हामीले जति पनि भिडियोहरू देखाएको छ आजको सबै हङकङ पार्कभित्रको रहेको छ। र यस्तै यस्तै भिडियोहरू रमाइलो रमाइलो ठाउँहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला र केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। सेवारो, नमस्ते।